एउटा एउटा सेक्टरमा लगानी गर र त्यो किनिदिने ग्यारेन्टी गर।
नेपालको जस्तो
जडीबुटीमा एक किसिमको बरु तस्करी भइरहेछ, त्यो तस्करी हुन्छ भन्ने कुरो नेपाल सरकारलाई रूपमा के भने कुनै पनि हालतमा नेपालको श्रम र सिर्फ विदेशी बजारमा बेच्ने कुरामा म विरुद्ध बोल्नु भनेको त्यो सरापै बराबर थियो।
व्यक्तिगत थाहा छ थियो काङ्ग्रेसका विरोधी हो।
पछि के एमालेको विरुद्ध बोल्नु भनेको सरापै बराबर थियो। पछि माओवादीको विरुद्ध त कसैले बोल्नै सक्दैन थियो, जिब्रो थुतिन्थ्यो, मारिन्थ्यो, काटिन्थ्यो, ज्यानकै माया कानुन।
पद्धति कानुन यही नेपालको
अनि अहिले त्यस्तै बालेन थोत्रो कानुनले नेपाली जनताले कहिले सुख पाएनन्। अब कानुनको डन्डा देखाएर उसले कानुनै प्रयोग गरेर देश बनाउँछु भन्नु भने त ढुङ्गामाटाको सहर बन्ला। त्यो कुनै सञ्चालकले घर खेत बेचेर अरबौँ पैसा तिर्न सक्छ?
तर
त्यो कहाँ कहाँ लगानी गरेको छ, कस्तो कस्तो मान्छेलाई लगानी गरेको छ भन्दा ऊ किन चाहियो भन्दा देशको सेक्युरिटीको लागि चाहियो।
त्यो राज संस्था किन
यो विदेशी वाद र विचारबाट चलेका दलहरू त खेताला जस्ता छन्। हेर्नु, शास्त्रीय
तपाईँले हेर्नु
तपाईँ देशको
मान्यता हेर्नुहुन्छ भने महाभारतमा युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा थिए, तर धार्मिक को थियो, सत्यवादी को थियो, जनप्रिय को थियो भन्दा युधिष्ठिर थिए। त्यही भएर धर्मयुद्ध भयो। त्यही भएर राजा अयोग्य
तपाईँहरू यो राजाले देश र जनताको लागि सोच्छन् भन्दै गर्दा यो सार्वजनिक बिदाले गर्दा त यहाँका व्यवसायी जनताले त दुःख त पाए नि।
होइन, बजार बन्द भए होइन, जस्तो अब कर्मचारीहरू यताउता अब स्कुलहरू आउँदा जाँदा जुन बढी दुःख हुन सक्थ्यो त्यसलाई त सरकारले बिदा दिएर सहज बनाएको हो नि त। धेरै क्राउड नहोस्, धेरै मान्छेले दुःख नपाउन् भनेर बिदा दिएको हो। र फेरि त्यो के अरे एउटा विकसित देशका राष्ट्र प्रमुखहरू आउँदाखेरि सुरक्षा चुनौती पनि हुन्छ। ती सबै कुरालाई ख्याल गरेर गरिने कुराहरू हो। र फेरि राजाहरू कुनै पनि देशका राजाहरू जाँदाखेरि उनीहरूले एक किसिमको राजकीय व्यवस्थापन नभइकन जाँदैनन्। त्यो कुरो चाहिँ एउटा देशले अर्को देशलाई गर्ने व्यवहारमा मेन्टेन गर्नुपर्ने, अतिथिलाई सत्कार गर्नुपर्ने अनुशासनभित्रै पर्ने भावनाले त्यसले खासै नराम्रो गर्यो भन्ने मलाई लाग्दैन।
त्यो नेपालमा उपलब्धि खासै भएन भन्नुभयो, के चाहिँ हुनुपर्थ्यो यहाँको नजरमा, यहाँको सोचाइमा?
अनि जस्तो नेपालको श्रम त अब कतारले किनि नै रहेछ, त्यहाँ भएका श्रमिकहरूको हकहितमा देखिने गरी होइन, चाहे सुरक्षाका कुरा होस्, चाहे सेवा सुविधाका कुरा होस्, यस्ता कुराहरू देखिने गरी चाहिँ त्यहाँ हामीले उपलब्धिको रूपमा डिल गर्न सकिन्थ्यो होला, वा पहिले त्यो वर्कआउट गरेर मात्र बोलाउन सकिन्थ्यो होला। अर्को कुरो मैले त पहिलेदेखि नै भनेको के भने नेपालले श्रम मात्र बेचेर यो देश बन्दैन, नेपाली जनतालाई विदेशको कामदार मात्र बनाएर यो देश बन्दैन। त्यही भएर विदेशका शासकहरू आउँदाखेरि नेपालमा चाहिँ उनीहरूलाई के भन्नुपर्छ भने एउटा एउटा सेक्टरमा लगानी गर र त्यो किनिदिने ग्यारेन्टी गर। जस्तो उनीहरूको लागि अरबी कन्ट्रीहरूमा तरकारी बाहिरबाट जान्छ भनेपछि तरकारी चाहिँ नेपालमा खेती गराउनु त संसारको कुनै पनि क्लाइमेटको तरकारी त यहाँ उत्पादन हुन्छ, संसारको कुनै पनि क्लाइमेटको जडीबुटी चाहिँ यहाँ उत्पादन हुन्छ भने त्यो जडीबुटी र तरकारी चाहिँ किनिदिने ग्यारेन्टी मात्र उनीहरूलाई लिन लगाइयो भने पनि हाम्रो किसानको हातमा पैसा जान्छ। तर अहिले नेपालको शासक र कर्मचारीहरूले गर्ने विदेशीसँग डिल कस्तो छ भने त्यो एक त प्रोसेसै राणाकालीन टाइपको छ। त्यो प्रोसेसभित्र चाहिँ एउटा मुठीभर दलाल वर्गले मात्र फाइदा लिन पाउने, तर ग्रासरुट जो तल दुःख गरिरहेको जनताहरू, गाउँ गाउँमा भइरहेको जनताहरूले चाहिँ त्योबाट खासै बेनिफिट लिन नपाउने गरी अहिलेसम्मका सन्धि सम्झौताहरू भएका देखिन्छन्। जसरी खोला नालाहरू जसरी विदेशीले होल्ड गरिदिरहेछन्, नेपालको जडीबुटीमा एक किसिमको बरु तस्करी भइरहेछ, त्यो तस्करी हुन्छ भन्ने कुरो नेपाल सरकारलाई थाहा छ, तर त्यो तस्करी न्यूनीकरण गर्नलाई चाहिँ कुनै योजना छैन। त्यही भएर यस्ता किसिमका कुराहरूमा चाहिँ देखिने गरी क्या जनताले महसुस गर्ने गरी यस्तो सम्झौता फलान देशसँग भएर चाहिँ नेपाली जनताले यो फाइदा लिँदैछन् भन्ने खालका सम्झौता आयो भने चाहिँ राम्रो हुन्छ।
तपाईँ यसो भनिरहनु भएको छ, फेरि यति बेला जनताले प्रचण्ड सरकारलाई हाई हाई गरिरहेको छन्, कहिले नआएका राजा कता राजालाई प्रचण्ड सरकारले भित्रायो भनेर प्रशंसा भइरहेछ नि यति बेला प्रचण्डको।
खै अब कहाँ हाई हाई भइरहेछ मलाई थाहा छैन होइन, के उपलब्धि भयो भन्ने कुरो नि त्यस्तो ठुलो विश्लेषण भए जस्तो लाग्दैन। तैपनि कुनै सम्झौताहरू भएर रहेछन्, बाहिर आए ती पेपरहरू पनि हामी पनि समीक्षा गरौँला। अहिले त प्रचण्ड सरकारको हाई हाई होइन, प्रचण्ड सरकार कसरी जोगाउने भन्ने तनाव भए बेलामा त्यस्तो
दुई दुईवटा हात्ती दिने निर्णय गरे।
होइन त राजालाई त हात्ती नै दिने हो नि, बिरालो दिने कुरो भएन, मुसा दिने कुरो भएन। राजा भने राजै हो, राजाले चढ्ने हात्ती नै हो, हात्ती नै दिने हो। त्यो पनि हाम्रा राजाहरूले नि पाउँथे होलान्, राजा भइरहेको भए कति ठाउँबाट लिएका पनि थिए होलान्, कस्ता कस्ता पुरस्कार राजाको पालामा दिन्थे पनि। अहिले नेताहरू पो खेताला जस्ता भए हुनाले केही पाउँदैनन् त, राजाले पाउने ठुल्ठुलै कुरो हो।
यसमै लिएर मलाई अलिकति फरक प्रश्न जोडेँ। बालेन शाहले चाहिँ यो हात्ती चाहिँ दिनुहुन्थेन, त्यो अब डेजर्ट एरियामा होइन, त्यो मरुभूमिमा किन हात्ती दिएको भनेर प्रश्न गरेका छन्, के छ तपाईँ?
अब त्यो मरुभूमिलाई उनीहरूले कस्तो मुलुक बनाइसकेका छन् होइन, कस्तो कस्तो गरिसकेका छन् भन्ने कुरो बालेनलाई थाहा नहुने भन्ने हुन्न। तर अलिकति पब्लिक सेन्टिमेन्ट लिने उहाँको बानी पहिलेदेखि छ, त्यही भएर अलिकति हल्का विरोध गर्दाखेरि पब्लिकको वाहवाही पाइन्छ कि भनेर बोल्नुभयो होला।
के हात्ती दिनु सही हो त उपहार?
उपहार त हात्ती दिनु राम्रो कुरो हो नि, नेपालको हात्ती त्यहाँ जानु होइन, त्यहाँका नागरिकहरूले त्यो विषयमा गर्व गर्नु, त्यहाँको राजपरिवारले हामीले दिएको उपहारलाई एक्सेप्ट गर्नु, त्यो त एउटा देशले अर्को देशसँग सम्बन्ध राख्ने कुरा, सम्बन्ध निभाउने कुरा भन्ने त अल्लारे टाइपले कमेन्ट गर्ने कुरा होइन नि त।
यही हात्ती उपहार अर्को देशको राष्ट्र प्रमुखलाई दिएको भए तपाईँहरू विरोध गर्नुहुन्थ्यो होला सायद, किनकि अरू देशमा राजतन्त्र छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कुनै पनि देशले कुनै पनि देशको शासकहरू एकअर्कालाई भेट्दाखेरि उपहारहरू दिने चलन हुन्छ होइन। हाम्रो पनि त के अरे प्रधानमन्त्री गएर मुर्रा भैँसी लिएर आउनु भएन भनेपछि त्यो भैँसी उपहार लिनुभयो भने कसैले हात्तीले
होइन, विरोध त भएको हो नि त। नेपालमा त व्यापक मुर्रा मुर्रा भनेर प्रचण्डलाई उडाइएको होइन त।
होइन, त्यो के मानसिकताले उडाइन्छ भन्ने कुरा हो क्या। कसले कतिखेर कसलाई के उपहार दिन्छ, कुन प्रयोजनले त्यो कुरो ल्याइन्छ भन्ने कुरो त त्यहीसँग सम्बन्धित व्यक्तिहरूलाई थाहा हुन्छ। अब मुर्रा भैँसी पनि नेपालमा आवश्यकता ठानेरै प्रचण्डले ल्यायो होला होइन। त्यही भएर अब यताबाट हात्ती दिँदाखेरि ठिक हुन्छ भन्ने खालको त्यो परराष्ट्रले दिएको सूचनाहरू केही न केही संयन्त्रको सिफारिसमै त्यो कुराहरू हुन्छन्। त्यही भएर राजा भएर मात्र एउटा शासकले अर्को शासकलाई राम्रो व्यवहार गर्ने भन्ने होइन, सबै शासकले सबै शासकलाई राम्रो व्यवहार गर्नु पर्यो। तर दुःखको कुरा के हो भने विदेशीहरूको गुलामी गर्दाखेरि नेपालीपन बिर्सिन भएन, नेपाली पारा बिर्सिन भएन।
जनताले उताबाट भूत ल्याएर यताबाट भगवान दियो भन्छन् नि।
अब मलाई त्यस्तो तन्त्र अहिले सिद्धि छैन हेर्नु होइन, किनभने पहिले पहिले चाहिँ साधकहरू अलि राम्रा हुन्थे, भैँसीमा बिरालोमा भूत प्रेतहरू चाहिँ हाल्न मिल्ने हुन्थ्यो। त्यो परम्परा त लोप भइसक्यो, अहिले त्यस्ता शासकहरू छैनन्। अहिले मलाई लाग्दैन मुर्रा भैँसीमा भूतै चढाएर पठाउन सक्ने, मसानै जगाएर चढाएर पठाउन सक्ने त्यस्ता तान्त्रिक इन्डियामा छन् जस्तो मलाई लाग्दैन।
अब अलिकति फरक प्रसङ्गमा जाउँ। भीम रावल यो देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको नेकपा एमालेका प्रभावशाली नेताले पनि यो चाहिँ कतारी राजाको भ्रमणबाट नेपालले लाभ लिन सकेन भन्नुभयो। यहाँले भीम रावलबारे के छ, यहाँलाई कस्तो लाग्छ उहाँको चाहिँ व्यक्तिगत चरित्र?
होइन, नेपालले कतारी राजासँग मात्र होइन, कुनै पनि विदेशी शासकहरू नेपाल घुम्न आउँदाखेरि नेपाली स्वार्थलाई चाहिँ देखिने गरी, सुनिने गरी, बुझिने गरी राखेको देखिँदैन। मात्र शिष्टाचार मेन्टेन गर्ने र भइरहेकै कुरामा घिसीपिटी सम्झौताहरू गर्ने जस्तो देखिन्छ। जस्तो इन्डियाकै प्रधानमन्त्री आउँदाखेरि पनि त एउटा सबै नेपाली नागरिकमा चाहिँ जागरण आउने खालका प्रस्तावहरू राख्न सकिन्थ्यो। इन्डियाले नमान्दा पनि उसको विश्व राजनीतिक समाजमा चाहिँ उसको पनि मान सम्मानको कुराहरू हुन्थ्यो। त्यस्तो हरेक ठाउँमा चुकेकै देखिन्छ। त्यही भएर अहिले मैले भनिहालेँ, त्यस्तो ठुलो उपलब्धि जनता पनि वाह ल हाम्रो जीवन स्तर प्रयोग गर्नको लागि फलानु राजासँग चाहिँ यस्तो सम्झौता भयो, फलानु देशसँग सम्झौता भयो भन्ने खालको छैन। र म त अझ स्पेसली व्यक्तिगत रूपमा के हो भने कुनै पनि हालतमा नेपालको श्रम र सिर्फ विदेशी बजारमा बेच्ने कुरामा म विरोधी हो। किनभने चाहे त्यो राणाकालमा लाउरे बनाएर नेपालीलाई बेच्या होस्, चाहे पञ्चायतकालमा ब्रिटिस लाउरे, अमेरिकन लाउरे, अब इन्डियन लाउरे जेसुकै बनाएर बेचेका कुरा होस्, चाहे बहुदल आएपछि श्रमिक बनाएर बेचेका कुरा होस्, नेपाली नागरिकको जीवधनलाई जाकटी राखेर विदेशी भूमिमा उमेर हुन्जेलसम्म उनीहरूको उमेर त्यहाँ सकेर अब सिप श्रम सबै सकेर अनि अन्तिममा त्यो नेपाल ल्याएर उँभो न उँधोको मान्छे तयार पार्ने जुन प्रथा छ त्यो गलत हो। बरु त्योभन्दा बरु विदेशीसँग सिधै के भन्ने हो भने तिमीहरूले यो विषय यहाँ उत्पादन गरिदेऊ, त्यो तिमीले त्यो उत्पादन गरेको कुरो किनिदेऊ, यति मात्र सहयोग मागे हुन्छ के। मैले भनिहालेँ 7000 मेडिसिनल भ्यालु भएका जडीबुटी छन्, त्योमध्ये एउटा जडीबुटीको मात्र प्लान्टेसन सुरु गऱ्यो भने पनि लाखौँ करोडौँको आम्दानी गर्न सकिन्छ। के अरे तरकारीको कुरो मैले धेरैचोटि भनिरहेको छु। जस्तै यही हाइड्रोकै कुराहरू पनि त पब्लिक पार्टनरसिपमा चाहिँ लगानी गरिदियो भने पनि त राम्रो हुन्छ नि त। 1000 रुपियाँ तरकारी बेच्ने 1000 रुपियाँ भएको मान्छेले पनि 1000 रुपियाँको सेयर किन्न किन नपाउने, जस्तो मकै पोलिरहेको मान्छेले पनि 1000 रुपियाँको चाहिँ हाइड्रोको सेयर बत्ती बाल्दा यो बत्ती बाल्दा चाहिँ मलाई पैसा आउँछ भन्ने फिलिङ्स नेपाली जनतालाई किन नदिने? खालि दलाली गर्ने अनि विदेशीहरूलाई चाहिँ नेपालको खोला नाला सबै वर्षौँलाई चाहिँ एग्रिमेन्ट गर्दै जिम्मा लाउने, विद्युत पनि ननिकाल्ने। अहिले हामी इन्डियाबाट विद्युत ल्याएर हामीले चलाइरहेछौँ। अहिले लोड सेडिङ हटाएको पनि अहिले पनि उद्योगीहरू मारमा छन्। उद्योगीहरूलाई अहिले 18 घन्टा, 16 घन्टा, 14 घन्टा मनपरी लोड सेडिङ भइरहेछ। भनेपछि यस्ता संवेदनशील कुरामा देखिने गरी जनतालाई थाहा हुने गरी सहयोग लिन सकेन भने त्यो सहयोग लिएको ठहरिँदैन।
तर भीम रावल यति बेला नेकपा एमालेबाट बायस छन्, यति बेला राष्ट्रवादका कुराहरू गरिराख्नु भएको छ कि यहाँ त एउटा भविष्यवाणी पनि गर्नुहुन्छ। अब भीम रावलले भनिसक्नुभयो म एउटा चाहिँ मोडमा छु, कुनै निर्णय म लिन सक्छु भनेर भन्नुभएको छ। खास भीम रावलबारे यहाँले कति बुझ्नुहुन्छ, उहाँको अब आगामी यात्रा कस्तो होला?
अनि एउटा कुरो हेर्नु, भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनालहरू चाहिँ एमाले पार्टीबाटै चिनिएका नेताहरू हुन्। तर उहाँहरू अहिले पछिल्लो कालखण्डमा चाहिँ कम्युनिस्ट आन्दोलनका भस्मासुर जस्तो हरेक कुरामा अवरोध गर्ने, हरेक कुरामा विरोध गर्ने र पार्टी पङ्क्तिको विधि विधानभन्दा बाहिर गएर दुईटा नेता त छुट्टै पार्टी नै खोल्नुभयो। भनेको आफूले 20-25 वर्षसम्म जुन पार्टीमा काम गरियो र जुन पार्टीले प्रधानमन्त्री बनायो जस्तो माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई प्रधानमन्त्री बनायो, त्यो पार्टीमा केपी ओली आएको 4-5 वर्षमा आफ्नो स्वरले काम गर्न खोज्यो रे भन्दैमा अर्को अधिवेशनसम्म पनि कुर्न नसक्ने त्यो अधैर्य चरित्र देखाएर आफ्नै नेकपाको सरकारहरू गिराउनु भयो। अब उहाँहरूले बोलेको कुरो जनताले पत्याएर उहाँहरूले फ्रन्टलाइन लिडरसिप अब गर्नुहुन्छ जस्तो लाग्दैन। अब समाजले त रवि, बालेन, हर्क होइन, ज्ञानेन्द्र साई, अब रविन्द्र मिश्र, यस्तो राजेन्द्र लिङ्गदेन नयाँ पिँढीमा गइसक्यो राजनीति। अब भीम रावलले के गर्छ भन्ने कुरो सुनेर बस्ने फुर्सद होइन।
मैले रोकेँ तपाईँलाई, रविको नाम जोड्नुभयो तपाईँले होइन, भीमरावलले त्यहाँ के पनि जोड्यो भने नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ, सहकारी काण्डमा मुछिसकेपछि राजीनामा दिनुपर्छ भनेका छन्।
होइन, त्यो म अघिल्लो कुरा सक्छु। जस्तो यी नयाँ पुस्ताको नेतृत्व सुरु भइसकेको हुनाले अब माधव कुमार नेपाल कता जान्छ, झलनाथ खनाल कता जान्छ भनेर नेपाली जनता बस्दैनन्, पहिलो कुरो। त्यही भएर उहाँहरूले चाहिँ अपराध गरिसक्नु भएको छ। आफूले बनाएको पार्टी आफैले सकेर आफ्नो सरकार आफैले गिराएर कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो कालो दाग बोकिसक्नु भएको छ। त्यही भएर उहाँहरूको बारेमा चर्चा गरिरहनु अब उपयुक्त छैन। अब तपाईँले भने जस्तो रवि लामिछानेले नैतिकता राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसले माग्नुपर्ने, भीम रावलले भनिदिनु पर्ने वा राप्रपाका नेताले भनिदिनु पर्ने दिन ल्याउनु नि रवि लामिछाने र यो नयाँ आन्दोलनको लागि चाहिँ दुर्भाग्य हो। जुन स्वतन्त्र आन्दोलन अहिले चाहे स्वतन्त्र युवाहरू आएको थिए, चाहे स्वतन्त्र पार्टी बनिएको थियो, एउटा आशा भरोसा अबको दिनमा चाहिँ एउटा नैतिकतावान, विवादरहित, युवाहरूको भावना बुझ्ने पार्टी बन्दैछ, शक्ति बन्दैछ, नेताहरू तयार हुँदैछन् भन्ने आशा जागिरहेको बेलामा अरूले प्रश्न उठाउनुभन्दा अगाडि नै उहाँले त्यस्ता राजीनामा साजीनामा छोडेर एउटा आदर्श प्रस्तुत गरेर ल छानबिन समिति बनाऊ, यो सहकारीभित्रका इलिगल पैसा सबै छानबिन गरौँ, यो ब्याङ्कमा राख्न नमिल्ने पैसा नि सहकारीमा राखेको हुनसक्छ, यी सहकारीका सञ्चालकहरूसँग कसले घुस खाए, कसले चाहिँ यत्रो वर्षसम्म इलिगल पाराले ती सहकारीहरू चल्न दिए त, हरेक वर्ष अडिट हुन्छ, हरेक वर्ष सहकारी विभागमा गएर रिपोर्ट बुझाएको छ, कसले चाहिँ असहयोग गरे त, त्यो कुरो खोजौँ र सुशासन कायम गरौँ। सत्तामा त म यसै जान्छु उसै जान्छु, भोलि मेरो पार्टी बन्यो भने योभन्दा ठुलो सिट बनाएर नि म जान्छु भनेर त्यो एउटा ठुलो आदर्श देखाएर नेतृत्व गर्नुपर्नेमा अब संसदीय समिति पनि बन्न नदिने, म विरुद्ध चाहिँ छानबिन हुनै पर्दैन भन्ने, मैले जे बोलेको छु त्यही कुरो सारा पार्टीले मानिदिनुपर्छ भन्ने यो दिन आउनु दुर्भाग्य हो।
यहाँसम्म त यो कुरा आएको छ कि यो साइबर ब्युरोमा रवि लामिछानेको विरुद्ध बोल्दा विष नै सेवन गर्नु पर्यो भन्ने कुरा आएको छ।
ल अब हेर्नुहोस्, अब उहाँले त गर्दा गर्दै के गर्नुभयो भने उहाँले आफ्ना साइबर सेना प्रयोग गरेर हरेक मान्छेका पोस्टहरूलाई रिपोर्ट गर्ने, विरोधीहरूलाई बदनाम गर्ने काम गरेर त्यो गरि नै रहनु भएको थियो। तर अब उहाँले गर्दा गर्दै गृहमन्त्री भएको मान्छेले पुलिस प्रशासन प्रयोग गरेर मान्छेहरूमा दमन गर्न थाल्नुभयो भनेपछि हामीलाई त्यो हिजोको खराब भनेको नेता र अहिले राम्रो भनेको नेतामा के फरक भयो त? जस्तो त्यही अब अस्ति भन्नु न, के अरे अस्ति जस्तो हेर्नु, मैले त्यो बालेनको कुरामा नि भनेको थिएँ, बालेनले त्यो यीहरूले आन्दोलन गरे नि त्यतिखेर सिस्टम फर्मालिटी दुनियाँ सोच्ने खालको बालेन नेपाली जनताले खोजे होइन क्या।
फेरि त्यो विष नभएर सिटामोल थियो भन्ने कुरा
आफ्ना विरुद्ध कसैले आफ्नो कुरो आफूसँग सम्बन्धित कुनै कुरोमा विरोध गरेर कोही बस्छ भने त मेयर त छिटै गएर त्यो एक घन्टामै क्या, त्यो घन्टौँ कुर्ने, त्यो खुट्टा सुनिन्जेल कुर्ने होइन नि त, एक घन्टामै गएर बसेर के के गर्नु पऱ्यो भन, यो गर्न सकिन्छ, यो गर्न सकिँदैन, यो यो कारणले गर्न सक्दैन, यो यो कारणले गर्छु भनेर उतिखेर समाधान दिनुपर्ने हो नि त। उहाँले त्यहाँ धेरै ठुलो ढर्रा देखाउनु भयो, अरू नेताहरूले अरू दलले देखाए जस्तै ढर्रा देखाउनु भयो। त्यस्तै रवि लामिछाने पनि नयाँ नेतृत्व आएको, अरूभन्दा सजिलो, छिटो कुरो बुझ्ने, छिटो समाधान दिने, अब टेलिभिजनमा नि स्ट्यान्ड गरिरहेको भन्ने आश थियो। अस्ति राप्रपाको आन्दोलनमा पनि बानेश्वर जाने बाटो कुनै पनि दिनु भएन, यो बाटो तिमीहरू जाऊ भनेर खुल्लम खुल्ला भनिदिया भए त पार्टी पनि बाध्य भएर त्यो बाटो हिँड्न सक्थ्यो। त्यहाँ धर्कपट भयो, कुटाकुट भयो, उल्टो हाम्रो राप्रपाको मान्छे पनि मऱ्यो। भनेपछि मान्छे मर्ने हजुर
घरमा बिलसम्म पुऱ्याउनु भयो होला रवि लामिछानेले, घरमा बिल आइपुग्यो होला तपाईँको,
बिल सिलको कुरा त छैन, अनि त्यो क्षतिको कुरा छैन।
क्षति गर्यो भनेर।
त्यो क्षति त अब त्यो बालेनले आफ्नो त्यो पब्लिकको खपतको लागि लेखेको चिठी बालेनका मानेर कसैले पनि बस्दैन। उसले चाहिँ के अरे सिंहदरबार जलाउँछु भनेर फुर्ती लाउने, आफ्नो स्वास्नीलाई ट्राफिकले रोक्दाखेरि के अरे सिंहदरबारै जलाउँछु भन्ने हो, सर्वोच्चका निर्णयहरूको विरुद्ध बोल्ने, अनि उसको फरमान चाहिँ सबै मानेर नेपाली जनता बस्छन् भन्ने त्यो मूर्खताबाट पनि उहाँ बचेकै राम्रो हुन्छ। किनभने आश गरिएका नेताहरू विवादमा परेको राम्रो होइन क्या। यो नयाँ युवाहरू सुन, यो नयाँ युवाहरू नि एउटा कुरो नि, काङ्ग्रेस र कम्युनिस्टको चरित्रमै हिँडेर हिंसाको बलमा युवा नेताहरू लागे भने त्यो नेपाली जनताको दुर्भाग्य हुन्छ।
भने आन्दोलनमा क्षति गरेपछि त तपाईँहरूले पनि क्षतिपूर्ति दिनुपर्ने होला नि होइन?
फेरि अर्को कालखण्ड कुर्नुपर्छ, अर्को नेतृत्व तयार पार्न समय लाग्छ, अर्को पार्टी अर्को समूह बन्न समय लाग्छ। त्यही भएर भएका यी युवा नेताहरू चाहिँ नबिग्रिउन् भन्ने आशय हो हामीले दिने सुझाव भनेको। उनीहरूको लहरमा जस्तो के अरे त्यो जय नेपाल हल थियो नि, मलाई त्यो बालेनको काम गराइमा कमेन्ट गर्यो भन्छन् क्या। जस्तो अब हिजो कुनै एउटा यस्तो बेला थियो काङ्ग्रेसका विरुद्ध बोल्नु भनेको त्यो सरापै बराबर थियो। पछि के एमालेको विरुद्ध बोल्नु भनेको सरापै बराबर थियो। पछि माओवादीको विरुद्ध त कसैले बोल्नै सक्दैन थियो, जिब्रो थुतिन्थ्यो, मारिन्थ्यो, काटिन्थ्यो, ज्यानकै माया मार्न पर्थ्यो। अहिले त्यस्तै बालेन रविहरूको क्रेज हो भनेर उनीहरूका विरुद्ध बोल्नु भनेको दिनको 1-2 किलो गाली खानु हो क्या सामाजिक सञ्जालमा पनि। तर सत्य कसै न कसैले बोल्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा मात्र उदाहरण दिन्छु, जो मान्छे विदेशमा काम गरिरहेछ, आफ्नो घर काठमाडौँमा छैन, देशभरि बसेको छ, उसलाई बालेन वाहवाही लाग्दो हो। तर जो जय नेपाल हलको सञ्चालक, जय नेपाल हलको त्यो सम्पत्ति कसको हो, त्यो हल कसको हो, मलाई डिटेल त थाहा छैन, तर आज जय नेपाल हलको कम्पाउन्डमा यति ठुलो खाडल गनेर छोडिदिएको छ। त्यहाँ करोडौँ लगानी भएको थियो होला कुनै व्यापारीको, त्यसको क्षतिपूर्ति बालेनले दिने हो। त्यो घरवालाको जति सम्पत्ति क्षतिपूर्ति भएको छ त्यो बालेनले दिने हो। त्यो जय नेपालवाला जग्गा त नेपाल सरकारसँग मालपोतमा रजिस्टर गरेर लालपूर्जावाला जग्गा हो नि त। अब उनलाई त्यो बाटो खोलो खन्नु थियो भने, बालेन साँच्चै जनप्रिय नेता र जनताकै काम गर्नु थियो भने त त्यो कम्पाउन्डभन्दा बाहिर रोड थियो, रोडमा पनि त्यो खोलो पर्छ। त्यो के अरे सरकारी रोड चाहिँ किन नखनेको? व्यक्तिको निजी प्रोपर्टीमा गएर क्षति गराइदिने, अनि मैले भयङ्कर खोला खोज्न खोजेँ, मैले चाहिँ आदर्श देखाएँ भनेर ठग्ने काम चाहिँ नेपाली जनताले वाहवाही गरिदिन्छन्। उहाँको 1-2 लाख भ्युवर लाइक आयो, भ्युवर आयो भनेर त्यो लाइक र के भ्युवरहरू चाहिँ रहिरहन्छन् भन्ने सोच यदि बालेनमा छ भने त्यो दुर्भाग्य हो। किनभने हिजो प्रचण्डको बाबुरामको क्रेज कस्तो थियो, हिजो बाबुरामको सोसल क्रेज कस्तो थियो, नेपालमा सबैभन्दा बढी सामाजिक सञ्जालमा कोही हिट थियो भने बाबुराम भट्टराई। आज बाबुराम भट्टराई कहाँ हुनुहुन्छ? त्यही भएर यो नयाँ केटाहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने छ क्या। यिनीहरू कुनै आश्रममा आउने हो कि हामीलाई बोलाएर बेला बेलामा सोध्ने हो कि बिग्रिउन् भन्ने हाम्रो चाहनै छैन। यिनीहरू देशभक्त बनाउन्, धार्मिक बनाउन्, होइन, धर्मनिरपेक्ष हो कि सापेक्ष हो, किता क्लियर गरून्। यिनीहरू सप्रेर हाम्रो देश बनाइदियो भने त सजिलै भयो नि, हामीले दुःख गर्नै परेन, हामीले केही भन्नै परेन। हामीलाई त देश बनाउने नेता चाहियो हो नि। तर ठ्याक्कै त्यो हिजोकै के अरे हिंसाको आडमा राजनीति गरेका नेताहरूकै चरित्र चाहिँ यो युवा पुस्तामा देखियो भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यसलाई स्वीकार्न सकिँदैन।
यो बालेन शाहलाई ट्रेनिङ अब दिनलाई के योजना बनाउनु भएको छ?
अब भेटे पो योजना दिनु, फोन गर्यो सम्पर्क हुँदैन, त्यहाँ अफिसमा भेट्न जाँदा भेट्न दिन्नन्, त्यहाँ को टिमसँग मिल्या हो, कसरी काम गर्न खोज्या हो, कसरी अगाडि बढ्न खोज्या हो, त्यति प्रश्न छ जस्तो लाग्दैन मलाई।
बालेन शाह यसरी गुपचुप होला भनेर तपाईँलाई कल्पना लाग्थ्यो पहिला?
लाग्दैन थियो। त्यो मान्छे त कस्तो भने कस्तो जनप्रिय मान्छे, अब भर्खरको युवासँग मिल्ने, जता नि भेट्ला, जसका कुरा नि सुन्ला, जसका कुरा नि सहज रूपमा लिएला, सबैलाई भेट्ने ओर्ने सम्हाल्ने, सबैका कुरा सुन्ने, बरु हप्ताको एक दिन जस्तो हेल्प डेस्क राख्ने के, जोसुकैलाई केही मेयरलाई भन्न मन लागेको कुरो चाहिँ भन्न पाउने खालको सार्वजनिक सभा राख्ने, अनि एकदम सबैको जस्तो सजिलो सम्पर्कमा बस्दिया भए होइन, त्यो बालेनको क्रेजलाई कन्टिन्यू गरेर जान पाएको भए, महानगरपालिकावासीले भन्ने बित्तिकै भेटेर आफ्नो गुनासो राख्न पाएको भए कति गजब हुन्थ्यो। अब उसले त पुरै त्यो राणाकालीन सिस्टम, पिए कहाँ के त्यो पद्धति कानुन, अनि यही नेपालको थोत्रो कानुनले नेपाली जनताले कहिले सुख पाएनन्। अब कानुनको डन्डा देखाएर उसले कानुनै प्रयोग गरेर देश बनाउँछु भन्नु भने त ढुङ्गामाटाको सहर बन्ला, तर मानवता भएको, हृदय भएको, हाम्रो त्यो धर्म संस्कृति परम्पराको चाहिँ भावना हुन्छ नि, जस्तो मन्दिर पनि बन्ला गतिलो होइन, पेन्ट पनि होला, वाल वालमा एकदम भगवान्का पेन्ट राखेर हेर्दा फोटो खिच्दा पनि राम्रो होला, तर भावना चाहिँ असुरको जस्तो राक्षसको जस्तो भयो भने के काम लाग्छ? पहिले त नागरिकको भावना नागरिकसँग जोड्ने खालको गतिविधि चाहिँ शासकहरूले ल्याउनु पर्यो।
तपाईँले यो बालेन शाहमाथि आरोप पत्र लगाइरहँदा अब भर्खर मात्र उनले
यसलाई आरोप होइन क्या, यसलाई के हाम्रो सुझाव हो। ऊ बालेन, रवि, हर्क लगायतका व्यक्तिहरू एकछिन है,
होइन यो प्राइभेट स्कुलले चाहिँ नामलाई इङ्ग्लिस नामलाई नेपालीमा बनाउने भनेको छैन, एउटा मौलिकता काम होइन र त्यो
हो त्यो राम्रो हो, त्यो उत्तम उत्तम काम हो, त्यस्तो कुराको हामीले प्रशंसै गरेका छौँ। जस्तो उहाँहरूले गरेको राम्रो कामको हामी प्रशंसै गर्छौँ। र हामीले चिन्ता के हो भने बालेन, रवि, हर्क लगायतका यी जो जो नयाँ पुस्ता भनेर जुन नेपाली जनताले आश गरेका छन्, यिनीहरू धर्मनिरपेक्षको पक्षमा नलागुन्, धर्मछाडाहरूको पक्षमा नलागुन्, कानुनलाई प्रयोग गरेर सुन होइन, कानुनलाई स्वतन्त्रताको कुरा छोड्नु न, कानुनलाई प्रयोग गरेर फेरि हिंसक राजनीति उनीहरूले नदेखाउन्, कानुनलाई छिद्र गरेर नेपाली जनतालाई दुःख नदिउन्।
होइन, व्यक्तिगत स्वतन्त्र छ नि होइन र?
आज रविलाई कमेन्ट गरे बापत कसैले विष खानुपर्छ भने त्योभन्दा दुर्भाग्य के हुन्छ? आज बालेनलाई कमेन्ट गरे बापत कसैले चाहिँ मुद्दा बोक्नुपर्छ भने त्योभन्दा दुर्भाग्य के हुन्छ? मान्छे हामीले हिजो राजाका राणाका कार्यकालमा भएका मन्त्रीहरूको विरोध गर्नु त व्यर्थ भयो नि त। मान्छे लोकतन्त्र गणतन्त्र भने त नागरिकले आफ्नो कुरो राख्न पाउने र त्यो कुरो सुन्न सक्ने सहन सक्ने नेताहरू चाहियो के।
अब रवि लामिछानेको ठ्याक्कै आगामी यात्रा कस्तो होला, यहाँले भविष्यवाणी गरिदिनु पर्यो। अब रवि लामिछाने राजीनामा दिन्छन् या यत्तिकै चाहिँ टालटुल पार्छ?
संरक्षण प्रधानमन्त्री
होइन, राजीनामा दिएनन् भने गठबन्धन परिवर्तन हुन्छ, गठबन्धन चेन्ज हुन्छ। त्यही भएर राजीनामा दिएर अरूले माग्नुभन्दा पहिले के त्यो संसद खुल्नुभन्दा अगाडि नै राजीनामा दिएर उहाँकै पार्टीले जसरी पनि त्यो छानबिन समिति बनाएर साँच्चै सहकारीको दुनियाँमा भएका, जस्तो तपाईँ के भन्नु भने सहकारी दुनियाँ नाश गर्न धेरै पहिलेदेखि कोसिस भएको थियो। सहकारीको ऐन बन्दाखेरि हामी सङ्घर्षमै थियौँ, त्यतिखेरदेखि नै सहकारी क्षेत्रलाई चाहिँ नेपालको एउटा आर्थिक माफियाहरूले मन पराउँदैन थियो। किनभने आर्थिक सत्ता त के हो भने नागरिकको हातमा जाने भयो, सहकारी भने त नागरिकको हातमा जाने हो। तर सहकारीलाई दुरुपयोग त केही मुठीभर व्यक्तिले गरे, व्यक्तिको हातमा लिए, त्यो त 25-30 जना घटी दर्ता नहुने, साधारण सभा हुनुपर्ने, सामूहिक रूपमा लगानी गर्नुपर्ने, एक्लै दुक्लै प्राइभेट कम्पनी होइन नि त सहकारी। त्यसले चाहिँ नागरिकको जीवनस्तर उठाउँछ भनेर हजारौँ मान्छेले रोजीरोटी पाथे, हजारौँ मान्छेले सहज रूपमा, जस्तो ब्याङ्कले त ऋण दिँदै दिँदैन नि त, ब्याङ्कले त निश्चित माफियाहरूलाई मात्र ऋण दिन्छ। ल ब्याङ्कको यो अरबौँ पैसाहरू ऋण लिनेहरूको सूची चाहिँ नेपालको त त्यही रवि लामिछानेले सार्वजनिक गर्दै हुँदैन। नेपालका जतिवटा ब्याङ्क छन् त्यो खरबौँ पैसा लिने नि तपाईँले 100 देखि 50 जना मान्छेले मात्र हो क्या, आम नागरिकले होइन नि त। अनि त्यो 150 जना घरानीहरूले जुन देशको टोटल अर्थतन्त्र चाहिँ आफ्नो हातमा लिएका छन्, उनीहरूले प्यारालल रूपमा ब्याङ्क जस्तै सहकारी बनाएको मन पराएका थिएनन्। सहकारीलाई के उपाय लगाएर चाहिँ ठोक्ने भनेर मिडियाले पनि ठोकिरहन्थ्यो, यो अन्तर्राष्ट्रिय कर्पोरेट हाउसका माफियाहरूले पनि ठोकिरहन्थे। अहिले मौका पाए सके। अब यो बेलामा चाहिँ सहकारी क्षेत्रमा भएका विकृतिको विरुद्ध चाहिँ छानबिन समिति बनाएर साँच्चै राम्रोसँग रवि लामिछानेले एउटा सिस्टम बसाइदियो भने त देशलाई गुण लाग्छ नि त।
होइन, उहाँले त आकाश पाताल जहाँ गए पनि सहकारी ठगहरूलाई समात्छु भन्नुभएको छ है।
हो, त्यो भनेको राणाकालीन पुराना ती के अरे गाली गर्थे नि अनेक शासकहरू निरङ्कुश के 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 भने जस्तै सञ्चालकलाई, एउटा सञ्चालकलाई वर्षभरि ब्याज खाने हजारौँ हुन्छन्, वर्षौँसम्म घुस खाने, वर्षौँसम्म चन्दा लिने, वर्षौँसम्म तलब खाने, वर्षौँसम्म ब्याज खाने हजारौँ मान्छे हुन्छन्। अब जब समस्या पर्यो त्यो सञ्चालकलाई लगेर थुनिदिन्छु, अनि थुनेपछि चाहिँ न्याय भयो भन्ने खालको जुन चरित्र देखाउँछन् नि, यही हो अल्लारेपन भने, यही हो अपरिपक्वता भने। नेपाली नागरिकले त कुनै सञ्चालकले घर खेत बेचेर अरबौँ पैसा तिर्न सक्छ? त्यो कहाँ कहाँ लगानी गरेको छ, कस्तो कस्तो मान्छेलाई लगानी गरेको छ भन्दा ऊ त्यो ग्यालेक्सी टिभीमा लगानी गरेको छ। ग्यालेक्सी टिभीमा गरेको लगानी कि 15%ले रवि लामिछानेले नि बेहोर्नु पर्यो, बाँकी 85% सेयरदानीले नि बेहोर्ने हिम्मत गर्नु पर्यो। तर जब जीबी राईले आफ्नो निजी सम्पत्तिबाट तिर्न सकेनन् भने उनलाई जेल सजाय हुन्छ। जेल सजाय गर्दैमा नेपाली जनताले पैसा पाउँछ नि त। भनेपछि यहाँ यही हो, एउटा व्यक्तिलाई बेकुफ बनाएर अपराधी देखाएर कैयौँ व्यक्तिहरू चोखिने खेलमा चाहिँ रवि लामिछाने लाग्नुभयो भने उहाँको सत्ता टिक्ला, गृहमन्त्री पनि हुनुहोला। योभन्दा अगाडि भएका गृहमन्त्री पनि बदनाम भएर सकेका धेरै छन्, उहाँको पनि भोलि त्यही हालत हुन्छ।
होइन, एक घन्टामा जीबी राईलाई पक्राउ गर्छु भन्ने रविले अहिलेसम्म महिनौ हुँदा पनि जीबी राईलाई किन
अहिले सुन्नु, अहिले जीबी राई कहिलेसम्म पक्रिँदैन भन्ने कुरो ढुक्क भएर लेखेर राख्नुहोस्। जहिलेसम्म जीबी राईका सहकारीहरूमा पुलिसहरूको पैसा छ नि, त्यो पुलिसहरूको पैसा नपाए पनि त्यो पैसा बराबरको सम्पत्तिहरू नलिउन्जेलसम्म, हिसाब किताब नमिलुन्जेलसम्म जीबी राई जेल जाँदाखेरि पैसा फस्ने अवस्था भयो भने नेपालको कर्मचारीको त्यहाँ पैसा होला, पुलिसको पैसा होला, नेताको पैसा होला, पार्टीको पैसा होला, अनेक मान्छेको पैसा होला। किनभने 1600 करोड होइन, 1600 करोड भने त 16 अरब हो। 16 अरब पैसा त सामान्य त्यो मकै बेच्नेहरूको होइन नि त, त्यहाँ त ठुल्ठुला घरानाहरूको, ठुल्ठुला गिरोहहरूको, ठुल्ठुला व्यापारीहरूको त्यस्ता पैसा नै हुनसक्छ। त्यो पैसाको हिसाब किताब बाहिर नमिलाइकन थुन्यो भने त सधैँलाई पैसा डुब्छ। अहिले त जीबी राईलाई बाहिर राखेर कुनै कुनै सम्पत्ति लिएर कुनै कुनै हिसाब किताब मिलाउन पाइयो भने त कमसेकम त्यो मान्छेहरू त डुबेनन् नि। त्यही भएर उनलाई अन्तिममा लगेर त जेलै हाल्छन्, त्यो जीबी राईले नबुझ्या हो मलाई बचाउँछन् भन्ठानेको छ उसले, उसलाई ढिलो चाँडो त जेलमै हाल्छन्। तर कतिपय मान्छेको स्वार्थ पुरा नगरिकन हाल्दैनन्। त्यो स्वार्थ चाहिँ पुरा गर्नु पनि जीबी के अरे पुरै रवि लामिछानेलाई नै त्यो समस्या। किनभने जबसम्म सहकारी क्षेत्रको कुनै पनि मुद्दाले मेरो सांसद पद पनि जान्न, मलाई मुद्दा पनि लाग्दैन, म सुरक्षित हुन्छु भन्ने निर्णय हुँदैन नि, तबसम्म रवि लामिछानेले चाहिँ जीबी राईलाई समाउँदैनन्।
तपाईँले यसो भनिरहनु भएको छ, हिजो रवि लामिछानेले इलाममा चाहिँ के भनेको छन् भने जीबी राई कहाँ छन् मलाई थाहा छ भनेर भनिरहेको छन् उनले। अब समाउन आइसक्यो भन्दैछन्।
त्यो त सबैलाई थाहा छ नि, त्यो त पुलिसलाई थाहा नहुने, नेपाल सरकारलाई थाहा हुने, पृथ्वीमा मान्छे भाग्ने अनि नेपाल सरकारलाई थाहा नहुने भन्ने हुन्न, त्यो सबैलाई थाहा छ नि कहाँ छन् भन्ने।
अब ठ्याक्कै भनिदिनु पर्यो, रवि लामिछानेलाई प्रधानमन्त्रीले बर्खास्त गर्छन् वा आफै राजीनामा दिन्छन् वा के हुन्छ,
अनि बर्खास्त गर्दैनन्, बर्खास्त गऱ्यो भने गठबन्धनै टुट्छ, सरकारै गिर्छ। त्यही भएर प्रधानमन्त्री बाध्यतामा होइन, प्रधानमन्त्री बाध्यतामा हुनुहुन्छ।
ठ्याक्क निष्कर्ष क्या यो हुन्छ भनेर भनिदिनु।
नेपाली जनताको भावना बुझ्ने र भविष्यमा राजनीति गर्ने भने रवि लामिछानेले संसद चल्नुभन्दा अगाडि राजीनामा दिएर आफ्नो आदर्श प्रस्तुत गर्नुपर्छ। यदि उहाँले त्यो गर्नु भएन भने काङ्ग्रेसले फेरि संसदीय समिति छान्छ, अनि भोलि झन् संसदीय समिति बनाएर तिलको पहाड बनाउँदै जाँदा सबैलाई समस्या पर्छ, परिहाल्छ नि।
रविलाई समस्या पर्दैछ।
त्यो त यसै पनि परिसक्यो, जनताको नजरमा त एक किसिमले नराम्रो छाप परिसक्यो नि।
यहाँहरूले यति बेला देशका चर्चित लोकप्रिय पात्रहरूको विरोध पनि गरिराख्नु भएको छ, विरोध आलोचना भनौँ होइन, बालेन, हर्क साम्पाङ, रवि लामिछाने यति भन्दै गर्दा यहाँले आफ्नो पनि त एउटा भिजन होला नि, यो देश परिवर्तन गर्नको लागि, यो देशका जनतालाई सुख शान्ति दिनको लागि यहाँको भिजन चाहिँ के हो सुन्न पाए हुन्थ्यो नि जनताले।
विरोध होइन, सुझाव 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 हो, यसलाई विरोध होइन, सुझाव हो। एक नम्बर, नेपालको शासकीय स्वरूप ठिक छैन, संवैधानिक व्यवस्था ठिक छैन, नेपालको कानुनहरूको अपरेटिङ प्रणाली ठिक छैन। त्यसको लागि शासकीय स्वरूप के गर्नु पर्यो भने संवैधानिक राज संस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संसदभित्र दलहरूको जुन सिन्डिकेट छ नि, दलहरूले चाह्यो भने सरकार पनि गिर्ने, न्यायपालिकामा नि के अरे महाअभियोग लगाएर प्रधान न्यायाधीशलाई नि हटाइदिने, अनि कार्यपालिका अब आफ्नै पार्टी फुटाएर भए पनि सरकार गिराइदिने, अनि संसदलाई चाहिँ दुई तिनजना नेताको चाहिँ बन्दी बनाउने र त्यो सांसदहरूलाई एक किसिमले निरीह बनाउने भनेको यो दलतन्त्र भयो, यो लोकतन्त्र भएन। त्यही भएर कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिकालाई स्वतन्त्र रूपमा काम गर्नको लागि संवैधानिक रूपमा राज संस्था राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीले प्रत्यक्ष 5 वर्ष कार्यकाल चलाएपछि संसदले प्रधानमन्त्री नबनाउने बित्तिकै सांसद हुनलाई भ्रष्टाचार गर्दैन मान्छेले, सांसद हुनलाई मरिहत्ते गर्दैन। किन प्रधानमन्त्रीलाई चाहिँ के स्वविवेकको कानुन बनाइदिनुपर्छ भने सांसदबाट ल्याओस् या बाहिरबाट ल्याओस्, जहाँबाट लिए पनि प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी जनताले छानेको प्रधानमन्त्रीले आफूले चाहेअनुसार क्याबिनेट बनाउन पाउने खालको कानुन बनाइदिएपछि कार्यपालिका चाहिँ दलतन्त्रबाट मुक्त भयो। संसद पनि के हुने भयो भने संसदभित्र मात्र दलतन्त्र चल्ने भयो। त्यहाँ चाहिँ नियम कानुन बनाउने कुरामा बहुमत अल्पमत कुरा होला, कानुन बनाउने कुरा चाहिँ कसको हातमा आयो? जनताको हातमा आयो। किन जनताले छानेका प्रतिनिधिले कानुन बनाउने भए, जनताले छानेको प्रत्यक्ष प्रधानमन्त्रीले शासन गर्ने भयो। अब संविधानको नियम कानुनमा परेका व्यक्तिहरू चाहिँ के अरे राजाबाट नियुक्ति लिएर चाहिँ न्यायालय बन्ने भयो। त्यसपछि तिनवटा निकायहरू तिनतिर हुने बित्तिकै राजा चाहिँ दलभन्दा माथि हुने भए। दलको स्वार्थ, एउटा दलले अर्को दलको विरोध गर्नुपर्ने, एउटा दलले अर्को दललाई हराउनलाई षड्यन्त्र गर्नुपर्ने, अनि चुनावै जित्छ भनेर हुने नहुने आरोप लगाएर एउटा भयङ्कर ठुलो भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई भ्रष्टाचारी देखाउनु पर्ने, होइन, नभएकोलाई पनि देखाउनु पर्ने, किन चुनाव जित्नु छ हौवा पिटेर। अहिले पनि त जस्तो इलाममा जुन लफडा भइरहेछ, पार्टीहरूको जुन द्वन्द्व भइरहेछ, त्यहाँ त सबै न्यायसङ्गत भएको छैन नि त, एकले अर्कालाई सकेको आरोपहरू लगाइरहेछन् नि, भनेपछि त्यो अन्तर्द्वन्द्वबाट पनि देश मुक्त हुन्छ। त्यतिखेर अनि के हुन्छ भने तिनवटा निकायले जब निष्पक्ष रूपमा संविधान अनुसार काम गर्न पाउँछन् त्यतिखेर देश चल्छ। त्यतिखेर के गर्नु पर्यो भन्दा स्वदेशी व्यापारीलाई संरक्षण गर्नु पर्यो। पहिलो शर्त भनेको कानुनै यस्तो बनाउनु पर्यो, स्वदेशी व्यापारीहरूलाई काम गर्ने वातावरण बनाउनु पर्यो। यहाँ त के छ भने मल्टिनेसनल कम्पनी र विदेशी माफियाहरूको लगानीमा विज्ञापनमा चलेका मिडियाले कुनै पनि बेला निरीह नेपालमा चलिरहेको स्वदेशी कम्पनीलाई चाहिँ थ्रेट गर्छन्, ब्ल्याकमेल गर्छन् र झुटा न्युज बनाउँछन्। झुटा न्युज बनाएपछि पुलिसले फेरि नाटकीय रूपमा गएर के भन्छ छानबिन गरेर मुद्दा चलाइदिन्छ। एउटा मुद्दा चलाएर जित्दाखेरि 10 वर्ष बित्छ, त्यो व्यापारीको अरबौँ क्षति भइसक्छ, अनि पछि कानुन अनुसार उसले सफाइ पाएर पनि त्यो उद्योगको क्षति चाहिँ पुर्ताल हुँदैन। त्यही भएर नेपालको जडीबुटीको तपाईँले भने जस्तो भिजनको कुरा, नेपालको जडीबुटी परिचालन गरेर हामीले देशमा पैसा ल्याउनु पर्यो। नेपालको विद्युतलाई पारदर्शी रूपमा बेच्ने र एक वर्षभित्र काम थालनी नगर्ने लाइसेन्सहरू खारेज गर्नु पर्यो। यहाँ त जस्तो महाकाली सन्धि गरेको कति बेला भन्नुहोस्, काम सुरु भएको छ भनेपछि महाकाली सन्धि खारेज गर्नु पर्यो नि त संसदले। यो सन्धि खारेज भयो किनभने टर्म्स एन्ड कन्डिसन अनुसार काम भएन, त्यो भन्ने हिम्मत गर्नु पर्यो नि त। यस्ता धेरै कुराहरू छन् जसले सुन्नु,
अलिकति यो व्यवस्थाकै कुराको जोड्छु म, यो अलिकति भिजनको बारेमा एकछिन पछि हामी बहस गरौँला। यहाँले चाहिँ अब जनताले एउटा चाहिँ बनाएको राष्ट्रपति सिस्टमलाई यहाँले सिधै बहिष्कार गर्नुभएको छ। जनताले चुनेका चाहिँ जनताको छोरा आज चाहिँ देशको प्रमुख भएको यहाँलाई चित्त बुझेको छैन पक्कै पनि होइन। अब यो राजतन्त्र, संवैधानिक राजतन्त्रका कुरा गर्दै गर्दा 240 वर्ष त देश राजाले चलाएको हुन् नि, आखिर किन यो देशलाई बनाउन सकेनन्?
पहिलो कुरो सुन्नु, पहिलो कुरो राजा पनि जनताको छोरो हो, राजाको बाबुआमा पनि नेपाली जनता।
सिन्डिकेटका कुरा गर्नुभयो यहाँले, सिन्डिकेट भन्नुहुन्छ भने एउटा पार्टी दलको सिन्डिकेटको तपाईँ विरोध गर्दै हुनुहुन्छ, तपाईँ त्यो सिन्डिकेटको विरोध गरेर एउटा घरको एउटा चाहिँ वंशभित्र छिर्दै हुनुहुन्छ के?
म भन्दैछु
तपाईँ झन् खुम्चिनु भएको होइन र?
पहिलो कुरो के हुन्छ भने जुन देशमा शासन गर्ने शासकहरू हुन्छन् त्यो सर्वमान्य हुनुपर्छ, सबै पक्षले स्वीकारेको हुनुपर्छ। त्यसको लागि नेपाल बनाउने पृथ्वीनारायण शाहको वंशज बाहेक सर्वपक्षीय स्वीकार्य गर्न लायक अर्को शासक नेपालीले बनाउन सकेका छैनन्, फर्स्ट। दोस्रो कुरो, त्यो राज संस्था किन चाहियो भन्दा देशको सेक्युरिटीको लागि चाहियो। यो विदेशी वाद र विचारबाट चलेका दलहरू त खेताला जस्ता छन्। हेर्नु, एकछिन सक्नुहुन्न तपाईँले, कहाँ सक्नु भएको छ, कहाँ सक्दैन, कहाँ त्यो गफ नदिनु न तपाईँ।
होइन, तपाईँ देशको रक्षा गर्न सक्नुहुन्न? तपाईँ सक्नुहुन्न? तपाईँलाई राजा हुने सोच छैन?
हामी एउटा वडा त सम्हाल्न नसक्ने मान्छेले देश सम्हाल्छु भने गफ दिएर होइन।
होइन, राजामा त्यो के देख्नुभयो? राजा ज्ञानेन्द्रकै कुरा गर्नुभएको छ होला हजुरले।
म भन्दैछु, राजा के देखियो भन्दाखेरि पृथ्वीनारायण शाहको वंशजले यो नेपालको 133 थरी अस्तित्व जोगाइदियो। नत्र
एउटा वंश, एउटा पुस्ता राम्रो हुँदैन, सयौँ पुस्ता राम्रो हुन सक्छ।
सुन्नु होइन, त्यो त राम्रो भएन भने छान्ने काम राज संस्थाको हो, छान्ने काम संसदको हो। भोलि संसदले कानुन बनाउँदाखेरि योग्य राजा छान्ने अधिकार राख्छ, त्यो कुरामा जस्तो पहिले पनि राज परिषदले के गर्थ्यो भने भयमध्यको योग्य राजा छान्थ्यो। तपाईँले हाम्रो शास्त्रीय मान्यता हेर्नुहुन्छ भने महाभारतमा युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा थिए, तर धार्मिक को थियो, सत्यवादी को थियो, जनप्रिय को थियो भन्दा युधिष्ठिर थिए। त्यही भएर धर्मयुद्ध भयो। त्यही भएर राजा अयोग्य भयो, जस्तो बाबुआमा अयोग्य भनेर छिमेकीका बाबुआमा भन्न सकिँदैन नि, त्यसै गरी राजा अयोग्य भयो भन्दैमा तपाईँले छिमेकीलाई देश जिम्मा लाउन सक्नुहुन्न। र अर्को कुरो फेरि शासकीय स्वरूपमा सैद्धान्तिक कुरा सुन्नुहोस्। अब सैद्धान्तिक कुरा के हो भने अङ्ग्रेजहरूले शासन गरेपछि उनीहरूको बेलायतको राजाबाट संसारको उपनिवेश देशहरू चल्ने भइसकेपछि इन्डियालाई छोडेर जाने बेलामा इन्डियामा नयाँ राजा बनाइदियो भने त बराबरी भयो। त्यही भएर इन्डियामा चाहिँ अध्यक्ष प्रेसिडेन्ट भनेको त के हो? उनीहरूको प्रेसिडेन्ट भने त अध्यक्ष हो। अध्यक्ष भने त सिडिओ कार्यालयमा दर्ता हुने संस्थाका अध्यक्षहरू हुन्छन् क्या। देशकै एउटा अध्यक्ष, उसले हरेक देशमा अध्यक्ष प्रणालीलाई स्कुलिङ गर्यो। र राष्ट्रपति भन्नेको शब्दलाई अङ्ग्रेजीमा हेर्नु भने उनीहरूको लागि प्रेसिडेन्ट हो। प्रेसिडेन्ट भनेको अध्यक्ष हो, किङ होइन के। अङ्ग्रेजीमा किङ भनेर इन्डियामा कुनै किङ बनाएर छोडिदिए भए चाहिँ बेलायतले साँच्चै मुक्त गरे हुन्थ्यो इन्डियालाई। तर उसले प्रेसिडेन्ट बनाएर छोड्नु भने चाहिँ किङको अन्डरमा चल्ने एउटा अध्यक्ष बनाएर छोडेको। त्यो अहिले पनि अस्ट्रेलियाले चाहिँ बेलायतलाई नै राजा महारानी मान्छ। भनेको नेपाल मात्र त्यस्तो देश थियो त्यहाँ अध्यक्ष प्रणालीमा चलेको थिएन, किङ थियो। नेपालमा किङ थियो, बेलायतमा पनि किङ छ, जापानमा पनि किङ छ, मलेसियामा पनि किङ छ, थाइल्यान्डमा पनि किङ छ, त्यहाँ प्रेसिडेन्ट छैन।